दुश्मन हेरेको हेरै।
पाणिनि महोत्सवमा दुर्गेशलाई लिएर आउनु भएको छ, केही समस्या रह्यो कि रहेन?
होइन, पहिला आउँदाखेरि स्याङ्जातिर आउँदाखेरि हावाहुरी प्लस हेभी रेन थियो, अनि सेफ्टीको कारणले गर्दाखेरि डाइभर्ट ब्याक टु पोखरा।
हजुर,
केही छिनपछि पानी परिसक्यो, हेभी रेनपछि फेरि मौसम सफा भयो, अनि फेरि दुर्गेशजीलाई चाहिँ यहाँ लिएर आउन चाहिँ सफल भइयो।
हामी यहाँ पुग्यौँ। धन्यवाद तपाईँलाई धेरै धेरै।
My pleasure, thank you.
स्वतन्त्र पत्रकार डिआर सुमन।
यही हेलिकप्टरको सकर हो। आयो धुलो उडाउँदै दुर्गेश थापा।
नमस्ते डिआर सुमन सर।
के छ आजको मुख्य आकर्षकको विषयवस्तु?
आजको मुख्य आकर्षक त दुर्गेश थापाजी प्लेन अथवा हेलिकप्टरबाट आउँदै हुनुहुन्छ।
पाइलटजीसँग र सूर्य एयरलाइन्सको सम्पूर्ण इन्टायर टिमसँग म मेरो अघि भर्खर 7 मिनट अगाडि प्लेन उडेको छ। पहिलोचोटि प्लेन हेलिकप्टर उडेर बिच बाटैबाट फर्केको र फेरि पोखरा गएर पोखराबाट 7 मिनट अगाडि उडेको मलाई जानकारी भर्खर फोनमा एयरलाइन्सबाट मलाई जानकारी आएको छ र अबको 5-7 मिनटभित्र आइपुग्छ भन्ने चाहिँ आशा गरौँ।
यहाँबाट हेर्नेछौँ र यही हेलिकप्टरको सकर हो। पाणिनीको हेलिकप्टर यति बेला आयोजक खुसी अवस्थामा छ। आयो धुलो उडाउँदै दुर्गेश थापा आइरहँदै गर्दा यति बेला मसँग आयोजक टिमका अध्यक्ष हुनुहुन्छ। के छ भविष्य सर, यति बेला दुर्गेश आइसक्नु भएको अवस्था छ।
यति बेला नेपाली गीत सङ्गीत क्षेत्रका चर्चित कलाकार, बहुचर्चित कलाकार दुर्गेश थापा दुर्गाफाँटमा अवतरण भइसक्नु भएको छ। हामीलाई देख्नुहुने महानुभाव सबैलाई म दुर्गाफाँटमा छिटो गरेर यो महोत्सवमा अवलोकनको लागि आइदिनु हुनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
मूल आयोजक समितिका अध्यक्ष पनि यहाँ हुनुहुन्छ बसन्तजी। हेलिकप्टर उत्रिसकेको छ दुर्गा फाँटमा, अन्तिममा केही भन्नु छ?
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ दुर्गेशजी आइसक्नु भएको छ। विभिन्न कारणले यो समस्या आइरहेको थियो। हामी चाहिँ अहिलेसम्म बोलेका कलाकार र हामीले भनेका कुरा पुरा गरिरहेका छौँ। विभिन्न समस्याको बावजुद पनि हामी सफल भएका छौँ। यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामीहरू ग्राउन्डतिरै जाँदैछौँ। यहाँनिर चाहिँ हेलिकप्टर उत्रिसकेको अवस्था छ र हेलिकप्टर उत्रिँदै गर्दा यहाँनिर यति बेलाको कोहलता के हो के हो भन्ने अवस्था हुँदै गर्दा यति बेला यहाँनिर आयोजकको टिम चाहिँ देख्न सकिन्छ। हेलिकप्टर यहाँनिर उत्रिसकेको अवस्था छ भने यति बेला सुरक्षात्मक व्यवस्था पनि निकै राम्रो बनाइएको छ। पाणिनीको महोत्सव यानि कि आठौँ पाणिनी दुर्वासेश्वर पर्यटन व्यापार महोत्सवले यति बेला पहिलोपटक दुर्गाफाँटमा हेलिकप्टर अवतरण गराएको छ। दुर्गेश थापा यहाँभित्र हेलिकप्टर मार्फत, यसै हेलिकप्टर मार्फत चाहिँ आउनु भएको छ भने आयोजकको टिम यति बेला सत्कारको लागि तयार भइरहेको अवस्थामा हामीहरू यहाँ देख्न सक्छौँ। र तपाईँको यो ठाउँमा देख्दै गर्दा यति बेला हामीलाई एउटा उत्साह आएको छ कि पाणिनीमा हेलिकप्टर आइसकेको छ। पाणिनीमा हेलिकप्टर आइपुग्दै गर्ने बेला पाणिनी गाउँपालिका अर्घाखाँचीको यो एन्ट्री पाणिनीमै एउटा इतिहास रच्दै पहिलोपटक कलाकार यसरी आउनुभएको छ। आयोजक टिम यति बेला स्वागतका लागि यहाँनिर गइरहेको छ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ दुर्गेश थापाको शानदार एन्ट्री यहाँनिर देख्न सकिन्छ। अब वास्तवमै दुश्मन हेरेको हेरै एउटा वातावरण यहाँनिर बनेको छ। हेलिकप्टरमा यहाँनिर हामी देख्न सक्छौँ दुर्गेश थापा यति बेला हेलिकप्टर मार्फत अवतरण गरिसक्नु भएको छ। आयोजकले यहाँनिर भव्य स्वागत गरिसकेको छ। पाणिनीको दुर्गा फाँटमा पहिलोपटक कलाकार यसरी भव्य रूपमा हेलिकप्टर मार्फत चाहिँ अवतरण गरिसक्नु भएको छ र दुर्गेश थापा यहाँनिर आइपुग्नु भएको छ। सर नमस्ते, के छ आउने अवस्थामा कति सहज तरिकाले आउनुभयो?
नमस्ते नमस्ते। सहजै तरिकाले आयो नि, दर्शकको माया पाएपछि सहजै हुन्छ जहाँ पनि।
दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै यति बेला दुर्गेश थापाजीलाई पाणिनीमा आइपुग्नु भएको छ। आठौँ पाणिनि महोत्सव दुर्गा यो महोत्सवमा तपाईँलाई भव्य स्वागत गर्न चाहन्छौँ।
हस्, thank you so much.
Vikas sir, के छ थोरै समय प्रतिक्रिया दिनु न।
ठिक छ, म आभारी छु किनकि दाई आइपुग्नु भएको छ। विशेष गरी एकदम 2 घन्टाको प्रतीक्षामा आदरणीय दाई दुर्गेश थापा दाईलाई यहाँ ल्याउन सफल भयौँ। श्रद्धेय हाम्रो एयरलाइन्सको सम्पूर्ण टिम, पाइलट लगायत सम्पूर्ण टिमलाई हार्दिक सम्मान प्रकट गर्दै अबको सम्पूर्ण प्रस्तुति स्टेजतर्फ।
धन्यवाद। हामीहरू अब स्टेजतर्फ केन्द्रित हुन चाहन्छौँ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हामीहरू कार्यक्रम स्थलतर्फ जाने तयारीमा छ। दुर्गेश थापाको शानदार एन्ट्री भएको छ। आयोजक आफ्नो तयारी यहाँनिर गरेको छ भने सुरक्षात्मक व्यवस्था कडा भएको छ। दुर्गेश थापाको एन्ट्री यहाँनिर भइसकेको छ र खास यति बेला दुर्गेश थापाको एन्ट्री शानदार एन्ट्री यहाँ भइरहँदै गर्दा खासमा आयोजक टिमहरू पनि निकै उत्साह आउन चाहन्छु। दुर्गेश थापाको एन्ट्री स्टेजतर्फ हुँदै गर्दा यति बेला पाणिनीको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। खासमा पाणिनीको शानदार एन्ट्री यहाँनिर हुँदै गर्दा तपाईँ देख्न सक्नुहुन्छ आयोजक टिमहरू हुनुहुन्छ।
पछाडि हात पुगिरहेको छैन। दुर्गेश यता आमाहरू सेलाउनु भएको छ।
पाणिनीको यो टिम यति बेला आठौँ पर्यटन महोत्सवमा यहाँनिर आइसकेको छ र अबको केही समयमै यही स्टेजमा आउँदै गर्दा दुश्मनलाई देख्न सकिन्छ यो हुल। र हामीले तपाईँलाई यति बेला दुर्गेश थापा स्टेजमा आइसक्नु भएको छ।
दुश्मन हेरेको हेरै दुर्गेश थापा।
तपाईँहरूको धेरै माग, तपाईँहरूको धेरै अनुरोध र यहाँका भगवान स्वरूप दर्शकहरूले धेरै डिमान्ड गरिसकेपछि आज म स्याङ्जाको कार्यक्रमलाई यहाँ पहिला यहाँ गर्छु, यहाँको भगवान्सँग दर्शन गर्छु अनि त्यसपछि स्याङ्जामा गर्छु भनेर छोटो छोटो गाउँछु, सबै गाउँछु, किनकि तपाईँहरू म भनेर आउनु भएको छ भने मैले तपाईँलाई धित मरिन्जरी नचाउनु पर्छ, हो कि होइन? त्यही भएर दुश्मन हेरेको हेरै, दुर्गा फाँटको दुश्मन को को छ अब यहाँ युट्युबमा हेर्छ त्यसले है। तपाईँहरूको माया छ र मलाई ठाउँ ठाउँमा बोलाउँछ, किनकि तपाईँहरूसँग म जहिले नै झुक्छु, म अरू कसैसँग झुक्दिनँ। एउटा आफ्नो जन्म दिने आमासँग झुक्छु, अर्को भनेको आफ्नो देशसँग झुक्छु, अर्को भनेको तपाईँहरूसँग मात्रै झुक्छु, अरूसँग झुक्दैन। दुर्गेश नाम हो, प्राण होइन भनेर भन्न मिल्दैन फेरि। दुर्गेश नाम हो होइन, नाम होइन, प्राण हो। त्यही भएर चिने छैनस् भाइ, मलाई राम्ररी चिन, बाटोघाटो हिँड्दाखेरि राम्ररी हिँड, छोटो रहेछ आयु तेरो छैन धेरै दिन, मेरो लाखौँमा बिक्ने पाइन्ट 500मा किन। दुर्गेश मेरो नाम मुला गाडीमा हिँड्छ, अझ त कहिलेकाहीँ हेलिकप्टरमा पनि हिँड्छ। दुर्गेश मेरो नाम गाडीमा हिँड्छ, बच्चाहरूले होइन यहाँ बुढोहरूले पनि चिन्छ। हिरो पनि भाइ म खतरा बनिदिन्छु, उडाइदिन्छु तेरो दिमागको फ्युज को खतरा भनेर थाहा पाइस्। मेरो दुश्मन हेरेको हेरे गीत 2 करोड भ्युज, त्यही पनि एक महिनामा। त्यही भएर दुर्गेश नाम होइन प्राण हो। त्यही भएर मैले तपाईँहरूसँग माग्ने कारण फेसबुकको वालमा अथवा टिकटकमा अथवा फेसबुकमा युट्युबमा मेरो फोटो मेरो भिडियो देख्यो भने एउटा लाइक हानिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्, त्यति भए पुग्छ। र तपाईँहरूलाई त्यति गरेको बावजुद म सधैँभरि तपाईँलाई यसै गरेर हँसाउँछु, यसै गरेर नचाउँछु है त। ओके एलियस, अब शिवरात्रि नजिकै थियो, बम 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 बोले बोले गाँजा खायो कसले कसले, को कसले खायो गाँजा? हात उठाउँ त खै। हो, शिवरात्रिमा मात्रै खाने, फेरि हैपछि खाने होइन। छोरो भएर जन्मेपछि आमा बाउलाई केही गरेर देखाउनुपर्छ, यो देशको लागि केही गर्नुपर्छ भन्ने मान्यता गर्दै अहिले हातमाथि सबैजनाले बम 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 भोले भोले गाँजा खायो कसले कसले। Let's go guys, सबैजना खुसी हो? दुर्गेश आउँदा खुसी हो? हो, यस, thank you. सबैजना हातमाथि।
यो हेलिकप्टर यहाँबाट अब उडानको सुरुवातीमा छ। हामीहरू यो कार्यक्रमको ग्राउन्ड जिरो रिपोर्टिङ बनाइसक्यौँ। खासमा दुर्गेश यहाँ आउनुबाट लिएर दुर्गेश यहाँबाट चाहिँ अब उडान गर्ने हो। यो उडान यहाँबाट सुरु गर्दै गर्दा मसँग पिक्सम नेपालका सिइओ चन्द्रमणि भट्टराई, त्यसै गरी यस महोत्सवका प्रचार प्रसार संयोजक खुम सूर्यवंशी, यस महोत्सवका उपाध्यक्ष विशेष गरेर होटल व्यवस्थापन समिति प्रमुख ध्रुवराज घिमिरे मसँग सँगै हुनुहुन्छ। यो हेलिकप्टरबाट यस पोखराबाट दुर्गेश थापा यहाँ आउनु भएको थियो र दुर्गेश थापा यहाँ आइसक्दै गर्दा अब भने स्याङ्जाको कार्यक्रम एटेन्ड गर्नका लागि पाणिनीको दुर्गा फाँटबाट उहाँ जाँदै हुनुहुन्छ। खुम सर, के छ थोरै पहिलाको अन्यलताको बिचबाट कति खुसी हुनुहुन्छ?
सर, यसमा अन्यलता त विपत्तै भयो, दर्शकलाई सम्हाल्नै गाह्रो थियो। अनि जब उहाँको चाहिँ ल्यान्डिङ भयो त्यसपछि त हाम्रो खुसीको ठेगानै रहेन र सक्सेस पनि हामी भइयो। यो दुश्मन हेरेको हेरै भन्ने यही हो।
दुर्गेशको दुश्मन र तपाईँ हाम्रो सबैको दुश्मन हेरेको हेरै भएकै हो त?
हेरेको हेरै भएकै हो, एकदम यो हामीले पुरा अनुभव गरियो।
के छ ध्रुव सर?
एकदम ठिक छ, दुश्मन हेरेको हेरै महोत्सव सफल भएको छ, एकदम खुसी छौँ। दुश्मन हेरेको हेरै।
दुश्मन पुरै गए आज, आज कोही छैनन् अब, एक दुईटा भएका पनि गए आज।
आज दुश्मन हेरेको हेरै।
हेरेको हेरै।
अनि मणि सर के छ, बुटोलबाटै आउनु भएको?
बुटोलबाट यहाँ आएँ। दुर्गेशको कार्यक्रम जसरी सोचे अनुसार हामीलाई सफल पार्न योग्य भइयो। स्टेजमा नचाउन, रमाउन, रम्न सबैलाई खुसी दिन योग्य भइयो, त्यसको लागि धेरै आभारी।
पाणिनीको महोत्सव असफल बनाउन सर्वत्रबाट लाग्नेहरू सबैले सबै दुश्मन हेरेको हेरै भएको छ। यस महोत्सवले
पाणिनी छोडेर विदेशमा बसेर हामीलाई कमेन्ट गर्ने दुश्मन हेरेको हेरै।
सबै दुश्मनलाई यसै हेलिकप्टरले हेरेको हेरै पारेको छ। पछाडिको हेलिकप्टर, अब यही हेलिकप्टरले यदि कपाल भएकालाई कपाल उडाइदिएको छ, मलाई भने कपाल उडाइने छैन, तर दुश्मनलाई सबैले हेरेको हेरै पारेको छ। र धन्यवाद दुर्गेशजी, धन्यवाद यो हेलिकप्टरका चालकहरू, धन्यवाद स्याङ्जाको टिमलाई। हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो मोबाइल
धन्यवाद हाम्रो डिआर सर लगायत उहाँ सरलाई पनि यहाँसम्म हामीलाई चाहिँ पुर्याइदिनु भयो, धन्यवाद।
हामी।
खुसी छौँ। यही हेलिकप्टरले दुश्मन हेरेको हेरै बनाएको छ र हेलिकप्टरलाई हामीले बाई बाई गरेका छौँ।
Very happy, very happy.
हामी लगातार रूपमा यसरी नै रहनेछौँ।